नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। कार्यक्रम सन्दर्भमा म सैन्द्र राई। दर्शकबिन, आज हामी नेपालको सार्वजनिक यातायातको क्षेत्रमा कुराकानी गर्छौँ। भर्खरै नेपाल सरकारले 300 वटा विद्युतीय बस खरिद गर्ने निर्णय गरेको छ र आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ वातावरण मैत्री सवारी तथा यातायात नीति निर्माणमा संलग्न हुनुभएका गङ्गाबहादुर थापा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले पनि सुन्यौँ, हामीले सबै सुन्यौँ कि सरकारले विद्युतीय बसको एउटा खबर सुनाएको छ। सकारात्मक नै लाग्ने यो समाचारप्रति तपाईँ चाहिँ कस्तो धारणा, जस्तै जुन नीति निर्माणमा लाग्नु भएको छ?
पहिलो कुरा त अब नेपालको पेट्रोलियम पदार्थको चाहिँ परानिर्भरतालाई घटाउन डिजेल पेट्रोल बाहेकका सवारी साधन प्रयोग गर्नुपर्छ। त्यसमा हामीले जान्यो भनेको विद्युतीय सवारी साधन बाहेक अरू विकल्प अहिले देखिएको छैन। त्यसको सहायक भूमिकाको रूपमा अन्य कम पोल्युसन गर्ने भेहिकलहरूलाई पनि प्रयोग गर्न सकिन्छ। त्यसैले गर्दाखेरि अब सरकारले 300वटा बस सञ्चालन गर्ने योजना त अब एकदम सकारात्मक हो, त्यसलाई केही नकारात्मक देख्न सकिँदैन। तर अहिलेसम्म सरकारले गरेका यी कुराहरूलाई हेर्दाखेरि चाहिँ अब ठ्याक्कै के हो भनेर भन्न चाहिँ सकिँदैन, किनभने त्यो सरकारले गरेको निर्णय पनि आफूले ठोस रूपमा हेरेको छैन। अनि अर्को कुरा चाहिँ अब सरकारले 300वटा बस कुन तरिकाले सञ्चालन गर्ने हो, सरकार आफै किनेर सञ्चालन गर्ने हो या त प्राइभेट सेक्टरलाई चाहिँ टोटल दिने हो या त के दिने हो, त्यो कुराहरू स्पष्ट छैन। र अर्को कुरा चाहिँ अब सरकारले विभिन्न सार्वजनिक संस्थानहरू सञ्चालन गर्दाखेरि अहिले सफल नभइरहेको अवस्था पनि छ। अर्कोतिर देश चाहिँ लामो समयदेखि परिवर्तन, राजनीतिक यी सबै परिवर्तनहरूलाई व्यवस्थित र संस्थागत परिवर्तन गर्नुपर्ने अवस्था पनि सँगसँगै भइरहेछ। र यही अवस्थामा एकतिर मान्छेहरूको जनजीविकाको क्वेसनहरू पनि एकदमै टटका रूपमा भइरहेको अवस्थामा अहिले चाहिँ फेरि अत्याधिक महत्त्व राख्ने इलेक्ट्रिक बस सञ्चालनमा ल्याउनलाई अब कति सफल हुन्छ भन्ने कुरामा चाहिँ यसमा चाहिँ अब शङ्कै छ।
तर जस्तो तर सरकारले यो सबै कुरालाई एकैचोटि लैजाँदाखेरि त राम्रै हुन्छ नि, जस्तो पालै पालो किस्ताबन्दीमा यातायातको काम गर्ने, त्यसपछि खाद्यान्न काम गर्ने भन्ने हुन्छ र यो सार्वजनिक रूपमा जुन सामान्य टिप्पणीहरू पनि उठ्न थाले, त्यही भएर पनि आज तपाईँसँग हामी संवाद गरिराखेका छौँ, होइन?
होइन, मैले त्यो भन्न खोजेको होइन। अब सरकारले चाहिँ अहिलेसम्म नेपाल सार्वजनिक भेहिकलमा इलेक्ट्रिक भेहिकलकै करिब करिब विश्वका मुलुकहरूमा सबैभन्दा अग्रणी स्थानको देश हो।
हजुर।
तर पनि अब त्यसलाई चाहिँ समय समयमा सरकारबाट यथोचित त्यो एकल प्राइभेट सेक्टरबाट सम्भव पनि हुँदैन थियो। सरकार प्राइभेट सेक्टर र सबै आम रूपमा त्यसमा गइदिए जाँदाखेरि चाहिँ त्यो राम्रैसँगले विकास हुन्थ्यो। अब यही क्रममा एउटा सामान्य तपाईँको नेपाल सरकारबाट वातावरण मैत्री सवारी तथा यातायात नीति 2071 साल भदौ 13 गते स्वीकृत भयो। अब स्वीकृत भएपछि त्यो नीति कार्यान्वयन गर्ने सन्दर्भमा त्यो नीतिको प्रमुख विषय चाहिँ के भने वातावरण मैत्री यातायात प्रणालीको विकास गर्ने हो, तर देशभित्रका सम्भावनालाई मार्ने भन्ने चाहिँ होइन, त्यसलाई चाहिँ स्तर उन्नति गर्ने भन्ने कुरा हो। त्यो चाहिँ त्यो भनेको चाहिँ कस्तो हो भनेदेखि जस्तो इलेक्ट्रिक भेहिकलहरू भनेको अर्को जस्तो धेरै ठुलो हुन्थेन, सार्वजनिक भेहिकल जति भनेको टोटल नेपालमा बनाउन सकिने स्थिति हो।
त्यो सम्भावना भनेको चाहिँ के हो र मारिन चाहिँ के खोजियो? हजुर।
अब यतातिर चाहिँ ध्यान दिएको छैन र सरकारले जस्तो अब 300वटा बस सञ्चालन गर्ने तर नेपालमा बनाएर गर्ने भन्ने चाहिँ त्यो चाहिँ एकदमै स्वागतयोग्य हो, त्यसले त देशलाई बृहत्तर हित ल्याउँछ। तर यदि सरकारले जे जसरी अरू सार्वजनिक यातायातमा अस्तव्यस्त गर्न छ, खालि गाडी किन्ने अनि त्यहाँबाट गर्ने केही कमिसनको खेलको लागि मात्रै गएको भने चाहिँ त्यो चाहिँ साह्रै दुःखद कुरा हो। यसले चाहिँ के हुन्छ भने इलेक्ट्रिक भेहिकललाई पनि हुन्छ। जस्तै अहिले 5वटा बस आएको छ, अब तपाईँले मिडियामा सत्य के हो मैले पनि बुझ्न बाँकी छ, किनभने उहाँ चाइनाबाट चाहिँ ल्याएको बस भनेको छ, उता न्युज आएको छ इन्डियाको बस पऱ्यो भनेर छ, उद्घाटन गर्नुभएको छ प्रधानमन्त्रीले गएर फेरि। त्यसैले यसलाई कार्यान्वयन गर्नुपर्छ। तर यसलाई कार्यान्वयन गर्ने भने यसलाई चाहिँ एकैचोटि सरकार, निजी क्षेत्र, सहकारी र विश्वविद्यालय सहितको संयुक्त प्रयासमा नेपालमै उत्पादन गर्ने तरिकाले गयो भने चाहिँ यो चाहिँ बडा राम्रो हुन्छ। तर यो अवस्थामा होइन भनेदेखि चाहिँ यो चाहिँ अब त्यति त राम्रो हुने स्थिति हुन्न।
तर जस्तो अब सरकारकोले आफ्नै डम्फु बजाइरहेको हुन्छ, निजी क्षेत्र आफ्नै डम्फु बजाइरहेको हुन्छ, तपाईँले भने अरू सेक्टरहरूको पनि दशा उस्तै छ। यो सारा कुरा मिलाउँदा मिलाउँदा त फेरि यो कथा एकादेशमा भन्ने जस्तो होला नि त, यसरी काम नगर्ने हो भने त।
होइन, यो त यसो सरकारले त मैले देखेको त त्यत्रो धेरै उ गर्ने जस्तो देखिँदैन, किनभने ठुला बस इलेक्ट्रिक अत्यन्तै महँगो छ। एकैचोटि मैले अहिलेसम्मको मेरो आफ्नो अध्ययनले यसलाई दिगो बनाउने हो भने क्षणिक कसैले कुरा गर्नको लागि मात्रै हो भने त अब त जे गरे पनि भइहाल्यो। यदि साँच्चै यो देशकै हितमा गर्ने र यसको डेभलपै गर्ने र दिगो बनाउने भने चाहिँ एकैचोटि अहिले हामीले टेम्पो, माइक्रोबस, मिनी बस र ठुला बस र चार्जिङ तथा सर्भिस स्टेसन सहितको एउटा सरकारले पाइलोटिङ कार्यक्रम गर्यो भने चाहिँ यो सक्सेस हुन्छ। जस्तै इन्डियामा पनि तपाईँको 2071मा यहाँ नीति भयो, त्यसपछि यहाँ कुनै कम्पनी मैले सुनेको नेपालमा इलेक्ट्रिक अथवा यो पेट्रोल डिजल गाडीलाई इलेक्ट्रिक अथवा हाइब्रिड भन्छ नि, दुवैबाट चल्ने बनाउनलाई कुनै कम्पनी आउन चाहथ्यो, तर यहाँ चाहिँ के भने त्यसलाई त्यो कन्भर्सनको स्वीकृति पनि यहाँ चाहिँ हुँदै भएन, अहिलेसम्म पनि भइरहेको छैन। धेरैचोटि फाइल जान्छ फर्किन्छ, फाइल जान्छ फर्किन्छ। अब पटक पटक चाहिँ मन्त्री सबैलाई चाहिँ ध्यान आकर्षण गराउने पटक पटक भएको छ। अब हुन त अहिलेको प्रधानमन्त्रीलाई चाहिँ ध्यान आकर्षण गर्नलाई एक चरण गरिएको, तर त्यसपछि अहिले नयाँ भइकन गर्न सकिएको अवस्था छैन। त्यसैले गर्दाखेरि जस्तो अब इन्डियामा पहिला के गर्नु पर्यो भने टेक्नोलोजी डेभलपमेन्टको पनि सँगै सोच्दै जानु पर्यो। त्यसपछि तपाईँको डिमान्ड क्रिएसन भनेर चाहिँ अथवा कन्ज्युमर्सहरूले पनि त्यसलाई प्रयोग गर्नलाई प्रोत्साहन गरेर जानु पर्यो। अनि त्यसपछि तपाईँको पाइलोटिङ प्रोग्राम गर्नु पर्यो र इन्फ्रास्ट्रक्चरमा जोड दिनु पर्यो। अब यसरी गयो भने चाहिँ त्यो हुन्छ।
अहिलेको सरकार काम चाहिँ कस्तो भइदियो तपाईँको परिवार?
होइन, यो त अहिले कस्तो भयो भने हेर्नुहोस्, अब प्राधिकरण गठन गर्ने भनेको छ होइन, उतातिर इलेक्ट्रिक बस चाहिँ हतार हतार चाहिँ 300वटा निर्णय गरेको छ। अस्ति तपाईँको जसरी चाहिँ प्रधानमन्त्री गएर उद्घाटन गर्नु भइसक्यो, अब त्यस्तै त्यस्तै खालको हो कि जस्तो पनि देखिन्छ। र यो चाहिँ यसलाई दिगो बनाउनु भन्दा पनि एउटा क्षणिक उसले गर्न खोजेको हो कि भन्ने एउटा शङ्का चाहिँ छ,
भनेको चाहिँ तपाईँको चाहिँ यो सङ्केत चाहिँ या केही न केही नराम्रो या गलत नियतले यो राम्रो काममा पनि गलत नियत राखिएको छ।
त्यो सम्भावना छ कि भन्ने मेरो पनि शङ्का हो। किनभने तपाईँको नेपाल सरकारबाट अहिलेसम्म यो यातायात क्षेत्रमा रुटमा हरेक कुरा व्यवस्थित हुने काम चाहिँ के हो भने अब सरकारले पनि के भने पहिला सरकारले यो रुटमा यस्तो गाडी चाहिन्छ, यो रुटमा यति समयमा चलाउनुपर्छ, यति प्यासेन्जर छ, सहरी एरियामा यस्तो मापदण्ड हुने, यति पोल्युसनको हुनुपर्ने भनेर त्यसरी मापदण्ड निर्धारण गरेर गरेदेखि यो धेरै सजिलो हुन्थ्यो। त्यो त जसले गरे पनि सरकारले गरे पनि प्राइभेट गरे पनि यो हुन्थ्यो होला। र अहिलेसम्म चाहिँ प्राइभेट जति पनि सार्वजनिक उयोहरू छन्, जस्तो पहिला चाहिँ अब ट्रली बस पनि त्यो त सरकारको लागि थिएन, अर्काले बनाएर आएर स्ट्रक्चर बनाइदिएसम्म पनि टिकाउन नसकेको स्थिति हाम्रो यहीँ छँदैछ। अब त्यो झल्कोले चाहिँ हामीलाई चाहिँ पटक पटक हानिराखेको अवस्था हुन्छ। अर्को कुरा राष्ट्रिय यातायात विकास प्राधिकरण गठन गर्ने भन्ने कुरा छ। अब त्यो प्राधिकरणबाट गठन गर्ने हो कि के हो, अब त्यो कुरा पनि क्लियर छैन। र सबैभन्दा यो चाहिँ के भयो भने अब अलिकति राज्य व्यवस्थामा पनि अलिकति त्रुटि भएको हो कि जस्तो देखिन्छ। किनभने जनताबाट चुनेर सांसदहरू भन्ने आउनुहुन्छ, त्यहाँबाट चाहिँ प्रधानमन्त्री चुनिन्छ कार्यपालिकाको रूपमा।
मन्त्री प्रधानमन्त्री बन्नुहुन्छ।
अर्को कुरा त्यो अनुसार भयो कि भनेर न्यायपालिका गरिन्छ। र त्यो भइसकेपछि कम्तीमा राष्ट्रिय नीति र राष्ट्रिय योजना यस्तो चाहिँ संसदबाट पास भएर सरकारले मात्र कार्यान्वयनको उसमा जाने भने चाहिँ एकदम सजिलोसँग जान्थ्यो होला। अब यहाँ चाहिँ कस्तो हुन्छ भने अब जो चाहिँ नीति अथवा चाहिँ कानुनसँग सम्बन्धित मान्छेहरूले त्यो कानुन आफै गरिराखेको अवस्था हुँदैन, अनि त्यसपछि काम गर्ने अर्को हुन्छ। यो कता कताको समन्वयको अभाव चाहिँ एकदमै भएको जटिल भएको देखिँदैछ।
यो नेपालको अन्य क्षेत्रमा पनि व्यथिति नभएको चाहिँ होइन होइन, तर यो यातायात क्षेत्रमै चाहिँ किन यति धेरै यो समस्याहरू देखिन्छन् तपाईँको विचार र नजरमा?
हजुर,
किनभने तपाईँ त यसबारेमा अध्ययन गरेर त्यसको पोलिसीसम्म बनाउने कार्यमा खटिनुभयो।
अब यसमा चाहिँ सबै ठाउँको आफ्नो आफ्नो कमी कमजोरी छ। अब अर्को कुरा के भने नेपालमा उद्यमशीलता विकास हुन नसकेको अवस्था हो। एउटा कुरा चाहिँ कस्तो भने दिगो तरिकाले यही पेसामा लाग्छु भन्ने पनि हुँदैनन्, खालि कता फाइदा हुन्छ त्यतातिर लाग्ने भन्ने हुन्छ। जस्तै अब चाहिँ तपाईँले सोधेकै विषय अहिले इलेक्ट्रिक भेहिकलको सार्वजनिक भन्दा पनि अहिले हामी इन्भाइरोमेन्ट फ्रेन्डली अथवा कम पल्युसन गर्ने भेहिकलमा कुरा गर्न खोजिराखेको छौँ। यसमा चाहिँ जस्तो तपाईँको यहाँनिर उद्योग इस्टाब्लिस गरेर अथवा एसेम्ब्लिङ मात्र किन नहोस्, अब जस्तो इलेक्ट्रिक भेहिकललाई कर छुट नदिएसम्म चाहिँ यो अब चल्न सकेको छैन। तपाईँले अहिले हेर्नुहुन्छ भने पनि भन्सार 10% प्राइभेट कारमा, अनि त्यसपछि अन्तशुल्क 0 र भ्याट मात्रै लाग्ने हो। करिब करिब भन्दाखेरि तपाईँको झन् एराउन्ड 30% जति। यो चाहिँ पटक पटक म अब 63 सालदेखि लागि परेको, एकचोटि 40मा जारी हो, त्यसपछि अन्तशुल्क 0 हुने, यसरी क्रमिक रूपले गरेर आइयो। तर त्यही भेहिकल यहाँ बनाउनु पऱ्यो भने पनि तपाईँको कर चाहिँ तपाईँको अब त्योभन्दा बढी लाग्छ। फेरि नेपालमा यो सबै सरकारी निकायहरूको एउटा स्पष्ट दृष्टिकोण र जिम्मेवारी धेरै निकायहरू खडा गरिदिने, अनि खडा गरिदिइसकेपछि एउटाले अर्कोलाई अर्कोलाई पन्साउँदा पन्साउँदै व्यवसायहरूलाई विभिन्न हडल्सहरू हुने स्थिति हुन्छ। जस्तै अब यो सार्वजनिक रुटकै केसमा हेर्नुहुन्छ भने रुटमा चाहिँ कसरी चाहिँ त्यो बढी चाहिँ चलखेल हुन आउँछ भन्दा जस्तो गाडीको दाम चाहिँ मान्नुहोस् एउटा कुनै राख्नु भने 30 लाख रुपियाँ छ, 30 लाख रुपियाँ छ भने अब त्यो व्यवसायको हातमा त्यो गाडी पुग्दाखेरि करिब करिब झन्डै झन्डै 35-40 लाख पुगिसकेका हुन्छ। किनभने तपाईँको गाडी चाहिँ पहिला के गर्नुपर्छ भने 20-30% लगेर ब्याङ्कमा डाउन पेमेन्ट गर्ने कुरा हुन्छ, अनि त्यसपछि ब्याङ्कले कम्प्लिट गरिदिएपछि गाडी नम्बर यति नम्बरको गाडी भन्ने हुन्छ। अनि त्यसपछि यो रुटमा गाडी चलाउँछ र माग गर्नुपर्ने हुन्छ। अनि माग गरिसकेपछि के हुन्छ भने तपाईँको यो चाहिँ यातायात व्यवस्था कार्यालयमा म यो रुटमा यो गाडी चलाउँछु भनेर माग गर्नुपर्ने हुन्छ। अब केही नयाँ थपिएको छ भने बाटो निर्धारण गर्नुपर्ने हुन्छ। अनि त्यहाँबाट हुँदा हुँदै विभाग हुन्छ, फाइल त्यहीँ झुलिन्छ, मान्छेको इन्भेस्टमेन्ट फसिसकेको हुन्छ, टाइममा डिसिसन हुँदैन। जसले गर्दा अब त्यहाँनिर के चलखेल हुन आउँछ भन्दाखेरि सबैको मिले मतमा बिचका ब्रोकर अब विभिन्न हजुर अनि जे भए पनि त्यहाँ हुन्छ, त्यहाँ हुन्छ।
मिले मतबाट चाहिँ यो सार्वजनिक यातायातमा यो इन्भाइरोमेन्ट फ्रेन्डली भने पनि जे जे भने पनि अपराधको काम चाहिँ भइरहेको हुन्छ होइन।
अनि
तपाईँले यसअघि भन्दै भन्नुहुन्थ्यो कि यो सरकारले गर्ने भन्दा पनि निजी सहकारी यो संयुक्त सहकारी गर्ने कुरा गर्नुभयो नि, तपाईँलाई योभन्दा अघिल्लो तथ्य याद गर्नुहुन्छ?
हजुर हजुर हजुर
जस्तो निजी क्षेत्रको चाहिँ यो सार्वजनिक यातायातमा कति दादागिरी छ?
त्यसमा चाहिँ यस्तो छ, अब त्यो चाहिँ तपाईँको के भने कतिपय कुरा कानुनको हिसाबले पनि हुन्छ। त्यो दादागिरी भन्दा पनि पहिला समस्या कहाँबाट भन्दाखेरि अन्तिममा चुरो कुरा जानुपर्छ। त्यो रुट निर्धारण गर्दा चाहिँ सरकारले यो रुटमा यस्तो गाडी चल्ने भनेर गरिदिने पहिले हो भनेदेखि तपाईँको त दादागिरी स्थिति पनि कम हुन जान्छ।
त त्यो त अब सबै कुरा बितिसक्यो, त्यो पहिल्यै गर्दा हुन्थ्यो भनेर त तपाईँले सिन्डिकेट अन्त्य गरौँ भन्दा त नमान्ने व्यवसायहरू यो सारा कुरासँग अध्ययन गर्ने छ कि पैसा कमाउनेतिर ध्यान छ भन्नु न?
हजुर यसमा यस्तो छ, अब त्यसमा चाहिँ कस्तो छ भने व्यवसायहरू पनि एक किसिमले धेरै त्यस्तो उसमा गरे जस्तो हुँदैन, तर बिचको एउटा यस्तो ग्रुप खडा भएको छ जुनले चाहिँ दादागिरी पनि अब गर्ने गरेको छ। फेरि त्यो सबै ठाउँ चाहिँ छैन है, कतिपय ठाउँमा व्यापक छ, कतिपय ठाउँमा चाहिँ बिस्तारै अलिक त क्रमिक रूपले पनि आएछ। यो कुराहरू गर्नलाई चाहिँ त्यो के भइदियो भन्दाखेरि यातायात क्षेत्रमा हुने जुन जोखिमहरू छ नि, त्यो जोखिम हुनलाई एउटा भरपर्दो माध्यम चाहिँ सरकारले खडा गर्नु सक्नु पर्थ्यो। अब त्यो नभइसकेपछि उनीहरूलाई त्यही बेस हेरेर गयो। अर्को कुरा हाम्रो कानुनी कुरामा पनि के समस्या भयो भनेदेखि यो सवारी जुन सामाजिक सङ्घ संस्थाहरू अन्तर्गतबाट चाहिँ दर्ता गर्ने अनि दर्ता गरेपछि त्यहाँ पैसा भर्ने त्यो कुराहरूमा पनि समस्या भयो।
होइन, यो होइन त्यता नजाउँ होइन, त्यो त तपाईँ के भने त्यहाँ जुन अहिले वर्तमान अवस्थामा यातायात निजीकरण हुँदाखेरिको समस्या मैले हजुरलाई बताइरहेको छु।
हजुर हजुर
भोलि यो चाहिँ बिजुलीबाट चल्ने सवारी होस् या अन्यबाट चल्ने सवारीमा पनि त त्यो व्यक्तिलाई दिने ल सरकार र निजी मिल्ने भन्न थालेपछि त त्यहाँ त निजीको मान्छे निजी सरकारको सेवा गर्ने लक्ष्य होला, निजीको त पैसा कमाउने लक्ष्य हुन्छ नि त।
होइन त्यो त एकदमै हुन्छ, त्यो जुनसुकैले भने सरकारले पनि व्यवसाय त पैसा गर्नुहुन्छ।
अनि पैसा कमाउने लक्ष्य दिएपछि जस्तो मानवीय संवेदनासँग जोडिएको मान्छे चाहिँ हुल्का हुल बोकेर हिँड्ने चिजमा चाहिँ पैसा कमाउनतिर लागेपछि कसरी यो
अब त्यसमा चाहिँ यस्तो छ, त्यसमा चाहिँ मैले अघि नै भने जस्तो कुन टाइममा चाहिँ सवारी साधन त्यो चाहिँ पहिला के भने सरकारले एकदम फ्रीली अध्ययन गरेर गर्नुपर्ने हुन्छ।
तर त्यो त तपाईँले भने जस्तो इमान्दारपूर्वक लाग्ने भने पैसा कमिएला र तपाईँ देशमा यति धेरै व्यथिति छ होइन, पैसा कमाउने भएपछि सबै न्यायलाई नै किनिदिने अवस्थामा चाहिँ तपाईँले भने जस्तो सबै कुरा व्यवस्थित हुन्छ, त्यस कारणले यसलाई निजीकरण निजीलाई पनि समाज दिउँ भन्ने अभियान जस्तो देखिन्न।
हजुर त्यो त छ सबै होइन। मैले चाहिँ अहिले भनेको चाहिँ त्यो के भने अहिले हामी यो वास्तवमा एकदमै इलेक्ट्रिक भेहिकल पूर्ण रूपमा चाहिँ एकदमै के अरे भाइबल भइसकेको अवस्था पनि छैन। त्यसै कारणले जस्तो के हो भने जस्तो चाइनामा गाडी बन्यो नि, अब त्यो गाडी बन्दाखेरि हाम्रो नेपालको बाटोमा गुड्न उपयुक्त छ कि छैन, पहिला त्यो कुराहरू राम्ररी हेरेर अनि त्यसको लागि चाहिँ केही पाइलोटिङ गरेर केही रुटमा केही गाडीहरू चलाइसकेपछि अनि त्यसपछि अब धेरै सरकारले किन्ने खण्डमा त यहीँ पनि गाडीहरू बनाउन सकिने स्थिति हुन्छ। पहिला पनि अब इलेक्ट्रिक भन्दा ब्याट्री, मोटर, कन्ट्रोलर यी प्रमुख चिज हुन्, अरू त तपाईँको यहीँ बनाउन सक्ने स्थिति पनि हुन्छ। तर त्यसको के भने कस्ट लागत चाहिँ कस्तो छ भन्दाखेरि अब बाहिरबाट ल्याउँदाखेरि कर चाहिँ एकदम कम। जस्तै तपाईँको त्यहाँ हेर्ने भने अब अहिले गोरखकाली टायर उद्योग त अब बन्दै गइसक्यो होइन, अब टायर पनि बाहिर ल्याउनु छ। अब गाडी तपाईँको ल्यायो भने त 30%मा आउने भयो। अब त्यसरी विभिन्न टायरहरू ल्याउने भने झन्डै 40-50% जति कर पर्छ कि, यस्तो खालको चाहिँ स्थिति छ। जसले गर्दाखेरि चाहिँ अब यो मैले एकदम सार्वजनिक भेहिकल भन्दा नि म चाहिँ
ए भनेको त्यो जुन जसरी नेपाल सरकारले अरू देशबाट खरिद गरेर ल्याउने कुरामा चाहिँ तपाईँको असहमति छ।
होइन असहमत होइन, पाइलोटिङको R&D पहिला गर्नु पर्यो। त्यो चाहिँ कस्तो भने सबै क्षेत्रलाई संलग्न गर्नु पर्ने, सरकारले सबै यातायात सञ्चालन गर्न सक्ने स्थितिको नेपाल सरकार अहिले छैन। त्यसमा चाहिँ अब हजुर
बिस्तारै बन्ला भन्ने चाहिँ तपाईँ अपेक्षा गर्नुहुन्छ कि हुन्न? बिस्तारै बन्ला भन्ने नि,
अब यो चाहिँ त अब भन्न सकिँदैन, पहिला चाहिँ गर्नुपर्ने हुन्छ होइन।
सुरु नै नगरेसम्म त अब त्यो त्यसको त जहिले पनि
सुरु त अब कसैले गर्नुपर्छ, सुरु के सरकार किन चाहिएको भन्दाखेरि कतिपय कुराहरू त बिजनेस गर्नेहरूको त आफै चाहिन्छ नि, सरकारको कुनै जरुरी पर्दैन, एउटा दर्ता गरेर कर तिरेपछि पुग्छ।
सुरु गरिहाल्नु।
तर यसको लागि चाहिँ इलेक्ट्रिक भेहिकलले त सबै विकसित देशहरूले पनि कसरी विकास गरेको छ भने उत्पादन गर्नेलाई पनि अनुदान दिएर, सवारी साधन किन्नेलाई पनि अनुदान दिएर पनि यसको प्रोत्साहन गरेर आएको अवस्था छ। कारण के भन्दाखेरि दुईवटा कुराहरू, एउटा चाहिँ पोल्युसनको मात्रा पनि एकदम बढेर गयो र यो अब पेट्रोल डिजल पनि अब खनिज इन्धन कुनै बेला अभाव हुन सक्छ र त्यसैले वैकल्पिक तथा नवीकरणीय ऊर्जामा जानुपर्छ भन्ने हिसाबले चाहिँ गरे। अब सार्वजनिक रूपमा सञ्चालन गर्ने भने त पहिला चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईँको सार्वजनिक उसमा हाम्रो जस्तो रुट पनि पहिला क्याटेगोरी गर्नु पर्यो। अब जस्तो काहीँ चाहिँ ल सहरी एरियामा त प्राइभेट सेक्टर नै गर्छ, कति गाउँतिर चाहिँ तपाईँको अब बसै नचल्ने स्थितिहरू पनि हुन्छ। यो सबै कुराहरू रुटलाई अध्ययन गर्नु पर्यो, रुटलाई पनि वर्गीकरण गर्नु पर्यो। अनि वर्गीकरण गरिसकेपछि ट्याक्क टाइम टेबलमा चाहिँ जस्तो पिक आवरमा एक एक मिनटमा गाडी चल्ने हो कि 15-15 मिनटमा चलाउने हो कि, त्यो चाहिँ एकदमै यसमा कडाइ गऱ्यो भनेदेखि त र मान्छेहरूको अब मान्छेलाई दुईवटा कुरा परिरहेको हुन्छ। कुनै बेला चाहिँ पिक आवरमा मान्छेहरू चाहिँ एकदम धेरै हुन्छन्, अब त्यति बेर मान्छेलाई नगई पनि हुँदैन, गाडीले चढाउँदिनँ भन्दा पनि मान्छे चढ्नै पर्छ, त्यो दुइटै खालको बाध्यता छ। अब त्यसमा त्यति बेर तुरुन्तै अर्को वैकल्पिक व्यवस्था पनि हुने हुँदैन, जसले गर्दा मान्छे एकदम गर्न जान्छन्। अर्को बेला कुनै बेला मान्छे नहोला गाडी पनि खाली भइरहेको छ। यी सबै कुराहरूलाई समाधान चाहिँ अब मैले यसो गरिहाल्नु भन्दा नि यसलाई अझै सबै पक्षबाट अध्ययन गरेर गर्नुपर्छ।
अझै पर्ख्यौँ, 2-4 वर्ष कुरौँ, 9-10 वर्ष कुरौँ अनि हेर।
होइन पर्ख्यौँ भन्ने चाहिँ होइन, पर्ख्यौँ भन्न चाहिँ खोजेको होइन, यसलाई सुधार्नको लागि चाहिँ।
भने खास विरोध चाहिँ जस्तो अहिले तपाईँहरूको टिप्पणी होइन, यसको सुधार भन्नु भएको छ बारम्बार या भन्दै आउनु भएको छ, सुधार चाहिँ कहाँ गर्नु?
हजुर, मैले चाहिँ सुधार भन्दा पनि मैले भन्न खोजेको कुरा चाहिँ के भने कम पोल्युसन गर्ने डिजल पेट्रोल बाहेकका भेहिकललाई नेपालमा डेभलप गरौँ, जसले गर्दा हाम्रो परनिर्भरता घट्छ र पोल्युसन पनि घट्छ।
हजुर। ए भनेको चाहिँ हाम्रो देशमा नै यस्तो गाडी त बनाउन सकिन्छ, बनाऊ, बाहिरबाट चाहिँ खरिद गर्ने कुरा गलत हो भन्ने कुरा तपाईँको।
हजुर, गलत भन्दा पनि सम्भव भएको जति यहाँ बनाऊँ, जुन कुरा सम्भव पनि थियो त्योभन्दा अगाडि तपाईँको टेम्पो बनाए
तपाईँ एउटा सिओ त देशमा आफै उत्पादन गर्न नसक्नेले चाहिँ गाडी बनाउँछ, त्यो सारा गर्छ भन्ने चाहिँ जनताले पत्याउला त?
होइन, होइन गरेर देखाइसकेका छन् नि, गरिसकेका छन्।
हो?
तपाईँले कुन कुन बेला गरेका छन् भनेदेखि तपाईँको अब यो जति नेपालमा अहिले टेम्पोहरू छन् नि, हो चेसिसहरू ब्याट्रीहरू बाहिरबाट आएका हुन्, अरू यहीँ बनाएका हुन्। त्यस्तै गरेर तपाईँको झन्डै अहिले 18 सिटको नेपाल यातायात जत्रो चाहिँ गाडी आजभन्दा 10-12 वर्ष अगाडि नै 93 किलोमिटर कुदेको छ त्यो टेस्ट गर्दाखेरि। त्यति बेर त अब ब्याट्रीको पनि अलिक टेक्नोलोजी चाहिँ खालि त्यो लिड एसिड ब्याट्री एकदम भारी हुने स्थिति थियो। अहिले त नयाँ नयाँ खालको टेक्नोलोजी पनि डेभलप भइरहेको छ। त्यसैले गर्दाखेरि इलेक्ट्रिक भेहिकलमा अरू जस्तो धेरै पार्ट पूर्जा नलागेर नेपालमा यो साना भेहिकलहरू जस्ता स्कुटरहरू यी कुराहरू आखिर इलेक्ट्रिक भेहिकल त करै त छुट दिनु पर्ने, प्राइभेट कारलाई त त्यति छुट दिएपछि
इलेक्ट्रिक भेहिकलको बारेमा तपाईँ 71मा अध्ययन गर्नुभयो, 72मा संविधान जारी भयो, देशले नाकाबन्दी खेप्नु पर्यो, त्यसपछि त व्यापक रूपमै चाहिँ यो इलेक्ट्रिक भेहिकल यो देश हामी भूपरिवेष्टित जुन परिस्थितिमा छौँ त्यस कारणले इन्धन बिना नचल्ने सवारीको कुरा उठ्या थियो होइन, काम चाहिँ भर्खर भर्खर सुरु हुँदैछ।
हजुर हजुर होइन
यसलाई पनि तपाईँहरू टिप्पणी गर्दै हुनुहुन्छ होइन?
यसलाई त तपाईँले के हो भने 71 सालमा नीति स्वीकृत भयो। स्वीकृत हुने बित्तिकै अब पहिलो चरणमा चाहिँ के भने नेपाल सरकारबाटै यो देशभित्र जस्तो टेम्पो बनाएको उद्योगहरूलाई कसरी स्तर उन्नति गर्न सकिन्छ र कस्तो कस्तो रुट दिन सकिन्छ भनेर अध्ययन भएको थियो। तर अब तपाईँ दुर्भाग्य भन्नुहोस्, नाकाबन्दीको टाइममा पनि त्यो रुट स्वीकृत भएन। अब यो कस्तो चाहिँ को जवाफ दिए यसको? अब भनेपछि नेपालको अथवा पब्लिक भेहिकल भनेको त के भने रुटको सुनिश्चितता हुनु पर्यो कुनै गाडी उत्पादन गर्न कसैले लगानी गर्नलाई त, नत्र त कसरी गर्ने? अब प्राइभेटलाई त आफ्नो चोइस हुन्छ, विभिन्न ठाउँमा मार्केट गर्न सक्ने स्थिति भयो। अनि त्यसपछि हेर्नुहोस् 2005मा पेट्रोलको गाडीलाई इलेक्ट्रिकमा बनाउन सकिन्छ है। जस्तो हाम्रो सवारी साधन हेर्ने भने देशभरिमा करिब करिब झन्डै 33 लाख सवारी साधन पुग्न लागेको छ। अब त्यसमध्येमा तपाईँको धेरै जस्तो त सहरी एरियामा चल्छ, जस्तो काठमाडौँमा भन्नुहुन्छ भने 12-13 लाख सवारी साधनको सङ्ख्या छ। यो मध्येमा तपाईँको डेली मान्छेहरू हिँड्ने भनेको त बढीमा 30-40 किलोमिटर हो। अब जस्ता पुराना गाडीहरू अथवा पुरानै पनि नभनौँ, अलिक इन्जिन बिग्रिने अलिकति केही भइसकेपछि धेरै धुवा गर्ने गाडीहरूलाई चाहिँ अब तपाईँको यो प्राइभेट कारहरू अथवा भ्यानहरूलाई त तपाईँको 2005मा चाहिँ इलेक्ट्रिकमा कन्भर्ट गरेको। अब तपाईँसँग एउटा कुनै गाडी छ, तपाईँलाई पेट्रोलले चलाउने कि इलेक्ट्रिकले चलाउने कि केले चलाउने त तपाईँको चोइस हो। हिजो किन्दा तपाईँको पेट्रोल भयो, अब आवश्यकता चाहिँ इलेक्ट्रिकको भयो। अब त्यो बेला तपाईँले इलेक्ट्रिक रोक्नुपर्ने कारण के छ?
मेरो सवारी चाहिँ पहिले चाहिँ पेट्रोलबाट चल्ने थियो, अब म इलेक्ट्रिक बनाउँछु भन्न चाहिँ मैले पाउँछु, त्यो सरकारले दिन्न या त्यसको चाहिँ के मेकानिजम?
अनि त्यसको चाहिँ के हो भने तपाईँ टेक्निकल रूपमा हरेक कुरोमा सबै कुरा पूर्ण त हुँदैन, त्यो त बिस्तारै बिस्तारै विकसित गरेर जाने हो नि त टेक्नोलोजी सबै कुराहरू त होइन। हिजो विभिन्न विकसित देशहरूले विकास गरेका नि सुरुमा त कुनै त्यो स्तरका त थिएनन्, तर क्रमिक रूपले उत्पादन गर्दै गए, टेक्नोलोजीमा सुधार गर्दै गए, त्यो भयो। अनि त्यसपछि त्यो गाडी चाहिँ तपाईँको त्यत्रो लामो समय 2005 भनेपछि आज 2018 भइसक्यो, 13-14 वर्षसम्म त्यति काम भएको छैन। हामी अहिलेसम्म पनि निरन्तर लागिरहेको छौँ। अब भनेपछि तपाईँको दोषी कसको? अब त्यो फाइल चाहिँ तपाईँको संसदका समितिहरूमा पनि 2068 साल फागुन 24 गते विद्युतीय सवारी सेवाको विकास र राष्ट्रभित्र उत्पादन गर्न प्रोत्साहन आवश्यक नीति बनाउनु भने त्यो पनि धेरै त्यो समयदेखि 3-4 वर्ष निरन्तर म कन्टिन्यू लागेर 71 सालमा बल्ल नीति पास गराउन स्वीकृत भयो। त्यसपछि कन्टिन्यू आएर त्यो कन्भर्सनको स्वीकृत गर्ने, रुटको दिने र ती स्वदेशी उसलाई पहिला टेम्पो बनाएको उद्योगलाई पहिलो चरणमा केही 2-3 सय टेम्पोहरू बनाए जसले बन्द भएको उद्योग खोल्छन्। अनि खोलिसकेपछि त्यसपछि माइक्रोबसलाई रुट फिक्स गर्ने, अनि त्यसपछि क्रमिकले ठुला बस जाने, अनि त्यसपछि ट्याक्सीहरू सबै एकैचोटि गरेर जाँदाखेरि नेपालको पनि त्यो सम्भावना हुन्छ भनेर चाहिँ धेरै प्रयत्न गर्यो। अब अहिले हेर्नुहोस्, तपाईँ आफै पनि खोज अनुसन्धान गर्नुहोला, सरकारले चाहिँ ठुला 300 बस किन्ने भन्दैछ। हेर्नुहोस्, अर्कोतिर नेपाल सरकारबाट 2073 साल 6/24 गते सचिव स्तरबाट निर्णय भएको, अनि त्यसपछि तपाईँको त्यही हो चाहिँ 2074 जेठ 28 गते चाहिँ महानिर्देशकबाट रुट स्वीकृत भएको कुरा फेरि जब मान्छेले चाहिँ यहाँ नेपालमा उद्योग इस्टाब्लिस गरेर त्यसपछि रुट मागेपछि अहिले त्यो फाइल चाहिँ अलपत्र पारेको छ, मन्त्रालयमा घुमाइदिएको छ, मन्त्रालयबाट हुन दिएको छैन, उतातिर चाहिँ गर्न दिएको छैन। अब तपाईँले त्यही कुरा गर्नु भने काठमाडौँ यातायातको करिब करिब झन्डै 2 अर्बको प्रोजेक्ट होला काठमाडौँ दिगो सहरी यातायात आयोजना भन्ने थियो बबरमलमा, अहिले के छ मलाई त्यो थाहा भएन। त्यसले के गर्यो भने त्यो धेरै वर्ष लगाएर काठमाडौँमा 3 खालका क्याटेगोरीको रुट वर्गीकरण गर्ने, एउटा प्राइमरी, एउटा सेकेन्डरी, एउटा टर्सरी। प्राइमरीको कन्सेप्ट के भने एकचोटि मान्छे उभिँदाखेरि चाहिँ 80-90 जनासम्म बोक्न सक्ने अथवा 10 देखि 12 मिटरसम्मको बस चलाउने, त्यो चाहिँ काठमाडौँ जम्मा 8वटा रुट मात्रै सञ्चालन गर्न सकिन्छ भन्ने त्यो एउटा। अर्को सेकेन्डरी भनेको चाहिँ तपाईँको 40सम्म सिट, त्यसमा अरू 20 जना जति गरेर 60 जनासम्म ट्राभल गर्न मिल्ने खालका सवारी साधन। र अर्को चाहिँ भित्री रुटहरू जहाँ चाहिँ सानो बाटो छ, अब त्यसो गर्दाखेरि त्यहाँ टेम्पो माइक्रोबस जुन चाहिँ 25 सिटभन्दा तलको गर्ने भनेर उसले पनि सिफारिस गरेको छ। र रुट स्वीकृत भयो जब मान्छेहरूले गरे, त्यो अघि मैले भने जुन हलो अड्काएर गोरु चुट्ने व्यवसायहरूले गरेका छन्, मैले फेरि व्यावसायिक पक्ष मात्रै कुरा गरेँ यहाँको व्यक्तिको, त्यसलाई चाहिँ रोकेर अहिलेसम्म पनि तपाईँको कार्यान्वयन हुन सकेका छैन। अब यातायात मन्त्रीलाई भनिएको छैन कि अरूलाई भनिएको छैन। अर्कोतिर यहाँ बनाउँछु भनेर भनेका छन्, अब बाहिरबाट आयात गर्नलाई कर अब छुट भइरहेको छ, त्यही करमा पनि हेर्नुहोस्, अब प्राइभेट कारलाई चाहिँ 10% भन्छ, तर त्यसैलाई चाहिँ ढुवानीका साधन भनेर भन्यो भने त्यसलाई चाहिँ पेट्रोल सरकार लागेको छ, जुन नेपालका उद्योगहरूले त्यो गर्न सकेका छैन। जस्तै भर्खरै तपाईँले यो बुझ्नु होला, हुलास मोटरले पनि एउटा ढुवानीका साधन ल्याएर छ, उसलाई पेट्रोल सरकार लागेको छ। अनि देशभित्रका जति उद्योग धन्दाहरू छन् तिनलाई चाहिँ त्यसो भएपछि कसरी यसको बारेमा, त्यसैले गर्दाखेरि चाहिँ
अब भनिदिनुहोस्, अन्तिम कार्यक्रमको अन्तिमतिर चाहिँ तपाईँले यो नेपाल सरकारले चाहिँ जुन सुरुवात गरेका छ विद्युतीय सवारीको, यो वातावरणको लाई ध्यान दिएर होइन, यो जुन उत्साहका साथ सुरु गर्ने भनेर प्रचार गरिएको छ, यसको भविष्य चाहिँ के होला?
होइन भविष्य त एकदम राम्रो छ। खालि हाम्रो भनाइ के भने सबै नेपालमा सम्भव पनि हुँदैन, सम्भव जति नेपाललाई पनि स्तर उन्नति गराउँ, जुन कुरा चाहिँ यी साना भेहिकल अथवा टेम्पो, माइक्रोबस, मिनी बस र ठुला बसहरू पब्लिक भेहिकल चाहिँ नेपालमा बनाउन सकिने स्थिति हुन्छ। नेपालको यसमा पनि कम्ती केही भने कारखानाहरू स्थापना हुन्छ, उनीहरूले भोलि टेक्नोलोजी हुन्छ, देशभित्र केही मान्छेहरूले रोजगारी पाउँछन्, आखिर कर त उसलाई पनि छुट छ, यसलाई पनि छुट भइसक्यो भयो भने यो सम्भावना छ। त्यसैले देशभित्रका उद्योगहरूलाई पनि प्रोत्साहन गर्न पर्यो। अनि त्यसपछि सम्भव भएसम्म नेपालमा पनि इलेक्ट्रिक भेहिकलको राम्रै उद्योग स्थापना गराउन सरकारले पनि गर्नु पर्यो। अब त्यसरी गइदियो भनेदेखि चाहिँ यो सबै कुरा राम्रो स्थितिमा जान्छ भएको। तर के भने नीति योजना कार्यक्रम बनाएर चाहिँ सरकार अघि बढ्न पर्यो कि। अब यो एउटा कुनै कुनै तरिकाले गर्ने। अब अहिलेको तपाईँले अन्तिम भन्दा त
अनि फेरि यो नीति कार्यक्रम सबै बनाउँदा तपाईँको त्यो अघि त्यो कथा ल्याउनु भयो नि लामो, ए 65 60 साल भयो, 68 साल, 71 भने अब फेरि सुरु गर्दाखेरि त एक हस् हस्
होइन, त्यो समय लाग्ने होइन। अहिले त नीति बनिसकेको छ, कार्यान्वयन गराउने मात्रै कुरा हो, किनभने उसले रोकेका छैन। र एउटा चाहिँ अहिले कस्तो देखिन्छ भने त्यो जुन सवारी साधन चाहिँ अब देशभित्र उत्पादन गर्नको लागि बनाएको रुट चाहिँ सरकारले रोकिरहेछ, सरकारले रोकेको छ। अनि त्यसपछि फेरि उतापट्टि चाहिँ अब त्यो पनि गर्ने भनेको छ। तर पनि फेरि विद्युतीय सवारी साधनको विकास गर्नलाई अहिले चाहिँ के भने हामीले नमुनाको लागि चाहिँ सबै खालका सवारी साधन एकमुष्ट गर्न पायो, सरकारले गरिदिने सरकारले गर्ने, प्राइभेट सेक्टरले संलग्न गर्ने, त्यसो गर्दा के भने जनशक्ति पनि विकास भएर आउँछ र मान्छेहरूमा पनि एउटा दिगोपना हुन्छ भन्ने चाहिँ हाम्रो हुन्छ।
हस् हस्, यहाँ कार्यक्रममा आइनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद है।
हस् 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 हस्। दर्शकवृन्द, कार्यक्रम सन्दर्भ आजलाई यति नै। तपाईँ जनता टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।